समाजसेवी जुगेश राईद्वारा चिया श्रमिकहरूलाई छाता वितरण। मानव सेवा नै भगवानको सेवा हो भन्ने भावनाका साथ समाजसेवी जुगेश राईले आज लङ्कापाडा पूर्व क्षेत्रका 70 जना भन्दा बढी चिया श्रमिकहरूलाई छाता बाँडेका छन्। वर्षा र चर्को घाममा काम गर्न सजिलो होस् भनेर उनले यो सहयोग गरेका हुन्। श्री जुगेश राईले हरेक वर्ष श्रमिकहरूलाई छाता, तिरपल र झोला जस्ता सामान सहयोग गर्दै आएका छन्। आगामी विधानसभा चुनावमा कसलाई समर्थन गर्ने भन्ने प्रश्नमा उनले भने, अहिलेसम्म कुनै निर्णय भएको छैन। चाँडै नै आफ्नो टोली र साथीभाइसँग छलफल गरेर तृणमूल वा भाजपा मध्ये एकलाई समर्थन गर्नेछौँ। आजको कार्यक्रममा जुगेश राईसँग रोशन ठटाल, रमेश थापा र अन्य सदस्यहरू पनि उपस्थित थिए।
सबैजनालाई नमस्ते। आज लङ्कापाडा पूर्व भागको यो क्षेत्रमा कमसेकम 70-80 जना यहाँहरू श्रमिकहरू हुनुहुन्थ्यो र उहाँहरूलाई सालिनै हामीले छाता, तिरपोल, झोली वितरण गरिरहेको छु। र यसपालि पनि हामी जति पनि हाम्रा दिदीबहिनी आमाहरू यति कष्ट गरेर बगानमा काम गर्नुहुन्छ र घाम पानी नभनिकन, त्यसैले गर्दाखेरि हामीले घामबाट पानीबाट सेफ होस्, बाँचोस् भनेर हामीले आज छाता वितरण गरेको। चुनाव विषय लिएर भन्नुपर्दाखेरि के छ भन्दाखेरि अहिलेसम्म हामीले कुनै पनि पोलिटिकली पार्टीलाई हामीले समर्थन गरेको छैन। अनि आउँदो दिनमा हामी जति पनि हाम्रो सोसल एक्टिभिटी हाम्रो टिमहरू हुनुहुन्छ, सँगसँगै विभिन्न संस्थाका नेतृत्वगणहरू र हामीलाई सल्लाह दिने बुद्धिजीवीहरू र मेरो मित्र साथीहरू, हाम्रो शुभचिन्तकहरू सबैजना लिएर 2-4 दिनभित्रमा हामी मिटिङ गरेर हामी एकदमै ठोस निर्णय लिनेछौँ र त्यो निर्णयमा हामी टिएमसी पार्टीका उम्मेदवार श्रीमान जयप्रकाश टोप्पोज्यू या त बीजेपी पार्टीका उम्मेदवार श्रीमान लक्ष्मण लिम्बूज्यू, उहाँलाई कसलाई सघाउनु पर्ने अनि टिएमसीलाई या बीजेपी पार्टीलाई सघाउनु पर्ने भन्ने यस विषय लिएर हामी 2 दिन बादमा मिटिङ गरेर छलफल गरेर सबैको सर्वसहमतिमा हामी निर्णय लिएर तपाईँहरूलाई बताउनेछौँ। धन्यवाद।
आज हाम्रो यो लङ्कापाडा चिया बगान पूर्व भागका सम्पूर्ण श्रमिकहरूलाई हाम्रा यहाँ समाजसेवी जुगेश राईज्यू साथै सबिन सर हुनुहुन्न आज त, साथै उहाँको सम्पूर्ण टोलीहरूले आज हाम्रो सम्पूर्ण चिया कमानका श्रमिकहरूलाई छाता वितरण गरेर धेरै सहयोग पुर्याउनु भएको छ। र हामी चिया श्रमिकको, हामी चिया बगान बचाउ कमिटीको सदस्यहरूको तर्फबाट साथै श्रमिकहरूको तर्फबाट के भन्न चाहन्छु भने उहाँलाई हारी हारी म धेरै धेरै धन्यवाद टक्राउँदछु। ल आउँदो दिनमा पनि यस्तै धेरै सेवाको कार्यहरू गर्दै जानुहोस्, अघि बढ्नुहोस्। धन्यवाद।
26 है अप्रिल महिनाको 8 तारिक आज हाम्रो ए ग्रुपका हाम्रा जति पनि लेबरहरू थियो गरगन्डाको अनि हाम्रै लङ्काको, र उहाँहरूलाई हाम्रा मादरघाट ब्लकका समाजसेवी श्रीमान जुगेश राईद्वारा आफ्नो जो यहाँको हाम्रो लेबरहरूलाई सानो एउटा गिफ्ट भन्दा पनि आज बर्खा लाग्यो, बर्खामा ओढ्ने छत्री त दियो छाता उहाँले, यति नै कता हो कता उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी। किनभने आज एउटा छाता किन्न जाँदा त्यो 150 रुपियाँ हाजिरीले, आज त्यो लेबरले 150 रुपियाँको हाजिरीले त्यो छाता किन्ने कि आफ्नो घर गृहस्थी चलाउने, त्यो त्यस कारणले नै उहाँले त्यो दुःख देखेर आफ्नो कमिटीका जति पनि काम खटिखाने मजदुरलाई चाहिँ उहाँ एउटा सानो गिफ्ट भनौँ, बर्खामा ओढ्ने घाममा ओढ्ने एउटा छाता दिएर उहाँले सबैको एउटा सहयोग पुर्याउनु भयो। उहाँलाई हामीहरूको कमिटीको तर्फबाट, ए ग्रुप कमिटीको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिँदै आजको मेरो वक्तव्य यहीँ नै अन्त गर्न चाहन्छु।